चाहिँ हो आलु र सुजीको तुरुन्तै बनाउन सकिने कृस्पी खाजाको रेसिपी। नमस्ते साथीहरू, अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले कराई बसाएर 2 टिस्पुन कुकिङ ओइल राख्दैछु अनि यसमा थोरै जिरा राखेर फुराउँदैछु। त्यसै गरेर यो रायोको दाना पनि म थोरै राखेर फुराउँदैछु। यो थोरै भनेको चाहिँ आधा चम्चाभन्दा पनि कम हो साथीहरू। त्यसै गरेर म यहाँ राख्दैछु सेतो तिल पनि हाफ टिस्पुन। यसले एकदमै राम्रो फ्लेभर आउँछ साथीहरू, साथै हेर्दा पनि एकदमै राम्रो देखिन्छ। अब म यहाँ राख्दैछु अदुवा लसुनको पेस्ट 1 टिस्पुन। अब यी सबैलाई एकछिनसम्म भुट्नुपर्छ। अब चाहिँ हामीले यसमा पानी राख्नुपर्छ। पानी राख्नको लागि मैले एउटा कचौरा लिएको छु। यसैको नापले म यहाँ 2 कचौरा पानी राख्दैछु। यसरी हामीले नापेर पानी राख्नुपर्छ अनि यसैको आधारमा हामीले सुजी पनि राख्नुपर्ने हुन्छ। अब यो 2 कचौरा मैले पानी राखिसकेँ। अब यसलाई यसरी एकछिन चलाएपछि यहाँ म चिल्ली फ्लेक्स पनि राख्दैछु। यो चाहिँ मैले कम पिरोवाला खोर्सानीको खस्रो गरेर पिसेर बनाएको छु। आधा चम्चा राखिसकेपछि अब यहाँ म राख्दैछु बिरे नुन, थोरै बिरे नुन राख्दैछु। अनि त्यसै गरेर यो चाट मसला पनि आधा चम्चा जति राख्दैछु। अब यो सबैलाई यसरी राम्ररी मिक्स गरिदिनुपर्छ। चाट मसला र बिरे नुनमा पनि नुन हुन्छ, त्यसैले हामीले नर्मल नुन चाहिँ स्वाद अनुसार थोरै जति राख्नुपर्छ। यहाँ मैले आधा चम्चा जति यो नुन राख्दैछु। अब चाहिँ हामीले यो पानी मजाले उम्लन दिनुपर्छ अनि पानी राखेको कचौराबाट एक कचौरा सुजी राख्नुपर्छ। सुजी राख्दा हामीले ध्यान दिनुपर्छ, यसरी थोरै थोरै सुजी राख्दै चलाउँदै, थोरै थोरै सुजी राख्दै चलाउँदै गर्नुपर्छ। यसो गर्नाले सुजीमा डल्ला पर्दैन। अब यसरी सुजी राख्दै लगातार यसलाई चलाइ पनि राख्नुपर्छ। अनि यहाँ एउटा कुरो ध्यान दिनुपर्छ, हामीले पानी उम्लिसकेपछि ग्यासको फ्लेम लो गरेर मात्रै सुजी राख्न थाल्नुपर्छ। अब यसलाई यसरी नै कन्टिन्यू चलाइराख्नुपर्छ जबसम्म सुजी मजाले डो जस्तो भएर तयार हुँदैन। तातो पानीमा सुजी राख्दाखेरि यसलाई फुलिन टाइम लाग्दैन, एकैछिनमा यो फुलेर हेर्नुहोस् त, ल मजाले अब डो जस्तो भइसक्यो। यसरी लो फ्लेममा नै हामीले चलाउँदै यसलाई भुटिराख्नुपर्छ 3 मिनटसम्म। अनि हेर्नुहोस् त, यो मजाले अब यो पाकिसक्यो, एकदमै राम्रोसँग फुली पनि सकेको छ। अब चाहिँ हामीले यसलाई एउटा प्लेटमा ट्रान्सफर गर्दा हुन्छ। अझै 1 मिनटसम्म यसरी चलाउँदै पकाएपछि अब म ग्यासको फ्लेम अफ गर्छु अनि म यसलाई निकाल्नेछु। अब चाहिँ हामीले यो डोलाई सेलाउनु पर्ने हुन्छ। यसको लागि मैले यहाँ प्लेट लिएको छु। प्लेटमा हामीले थोरै तेल पनि राख्न सक्छौँ अथवा 1 चम्चा जति घिउ राख्न पनि सक्छौँ। मैले चाहिँ यहाँ 1 चम्चा घिउ राख्दैछु। अब यसलाई राम्ररी यो प्लेटमा यसरी फैलाउनुपर्छ। अब यो घिउको माथि यो डोलाई म राखिदिँदैछु। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई मजाले सेलाउनको लागि राख्नुपर्छ। त्यतिन्जेल हामीले यहाँ यसमा चाहिने अर्को सामग्री तयार गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई आलु चाहिन्छ। यहाँ मैले दुईटा आलुलाई राम्ररी बोइल गरेर लिइसकेको छु। यसलाई हामीले यसरी मेस गर्नुपर्छ मजाले। यसलाई एकदमै राम्रोसँग कचौराले पनि मेस गर्न सक्छौँ। मैले चाहिँ यहाँ ग्लासले यसरी मेस गर्दैछु। यसरी मैले आलुलाई एकदमै राम्रोसँग मेस गरिसकेँ। यहाँ अलिकति पनि आलुको दानाहरू छैन साथीहरू। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले यो डोमा मिक्स गर्नुपर्छ। साथै यहाँ मैले हरियो धनियाँ पत्ता पनि सानो सानो गरेर काटेर लिएको छु। अनि म यहाँ राख्दैछु 1 टिस्पुन बेसन। साथै हामीले यहाँ चामलको आँटा पनि राख्नाले यो एकदमै क्रन्ची हुन्छ साथीहरू। 2 टिस्पुन म यहाँ चामलको आँटा पनि राख्दैछु अनि 1 टिस्पुन म यहाँ घिउ पनि एड गर्दैछु। अब यो सबै सामग्रीलाई म राम्ररी यसरी हातैले नै मिक्स गर्नेछु।
अनि हामीले यसलाई नरम डो तयार गर्नुपर्छ। मात्र एक कचौरा सुजीको फुलेपछि कति धेरै खाजा बन्छ साथीहरू, हेर्नुहोस् त। सुजीलाई फुल्न पनि टाइम लाग्दैन अनि यसको खाजा बनाउन पनि त्यति टाइम लाग्दैन साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अब हातमा यसरी डो टाँसियो भने हामीले थोरै घिउ अथवा तेल हातमा लगाएर यसरी राम्रोसँग डो बनाउन सक्छौँ साथीहरू। यसरी अब यो डो मोटामोटी तयार भइसकेको छ। यसलाई म रोटी बेल्ने चौकामा राखेर एक थरीले बनाउँछु अनि हातले पनि बनाएर देखाउनेछु साथीहरू। यसको आधा भाग म सुरुमा लिन्छु। यति भागलाई चाहिँ अब म यो चौकामा राखेर यसरी रोल गर्नुपर्छ। हेर्नुहोस् त, यसरी बनाउनाले चाहिँ छिटो हुन्छ साथीहरू। सुरुमा हामीले यसलाई लामो यस्तो रोल बनाउने अनि बिचबिचमा काट्दै जाने। हामीले यसको खाजा विभिन्न आकारमा पनि बनाउन सक्छौँ साथीहरू। ल हेर्नुहोस् त, यो रोल अब मोटामोटी तयार भइसक्यो। यसलाई चाहिँ अब म यता छेउबाट काट्नेछु। यसलाई अलिकति यता सारेर अब यति यति गरेर म यो काट्दै निकाल्नेछु। यसलाई हामीले लामो लामो साइजमा पनि कट गर्न सक्छौँ अथवा अलिकति छोटो छोटो साइजमा पनि कट गर्न सक्छौँ। हेर्नुहोस् त, मैले चाहिँ सबै यसरी काटिसकेँ। अब यसलाई हामीले एउटा एउटा हातमा यसरी लिएर अलिकति फिनिसिङ दिनुपर्छ। ल हेर्नुहोस् त, सबैलाई हामीले यसरी अलिअलि हातबाट हातमा राखेर यसरी माड्दै फिनिसिङ दिनुपर्छ। यसो गर्नाले बनिसकेपछि एकदमै राम्रो देखिन्छ। अब यो सबैलाई यसरी नै बनाउँदै राख्नुपर्छ सुरुमा। ल हेर्नुहोस् त, अब यो सबै मैले यसरी फिनिसिङ दिएर सकिसकेँ। अब चाहिँ म यसलाई यो प्लेटमा एउटा एउटा गरेर राख्नेछु अनि बाँकीको डोहरूलाई पनि म यसै गरेर बनाउनेछु। यतिको सानो सानो साइज गऱ्यौँ भने हामीले यसलाई फ्राई गर्न पनि धेरै टाइम लाग्दैन साथीहरू। हेर्नुहोस् त, अब यो बाँकी रहेको डोबाट म हातले बनाएर पनि देखाउने छु। यसलाई हामीले काटेर बनाइराख्न झन्झटिलो लाग्छ भने यसरी हातमा लिने, थोरै हातमा लिने अनि यसरी माड्दै हेर्नुहोस् त, यसरी पनि हामीले आकार दिन सक्छौँ साथीहरू। यसरी पनि बनाउन सकिन्छ, एकदमै सजिलो हुन्छ, तर काटेको भन्दा अलिकति फरक हुन्छ साथीहरू। यसरी मैले आधाभन्दा धेरैलाई हेर्नुहोस् त झन्डै एउटै आकार बनाएर तयार गरिसकेँ। अब बाँकी रहेको यो आधाभन्दा कम डोलाई म छुट्टै आकारमा बनाउनेछु। यसलाई एकछिन यसरी नरम गरिसकेपछि सानो सानो यसरी चुडाउँदै म यसलाई चाहिँ अब हातैले गोलो गोलो गरेर यस्तो राउन्ड सेपको बनाउनेछु। हेर्नुहोस् त, सबैभन्दा छिटो र सजिलो चाहिँ यसरी हामीले बनाउन सक्छौँ साथीहरू। यस्तो बल सेप बनाउँदाखेरि पनि फ्राई भइसकेपछि एकदमै राम्रो देखिन्छ साथीहरू। ल हेर्नुहोस् त, यसरी मैले सबै अब गोलो आकार पनि बनाएर सकिसकेँ। अब चाहिँ हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, यो गोलो आकारको पनि कति धेरै बनिएको छ। अब यसलाई फ्राई गर्नको लागि कराईमा तेल तताउनु पर्छ। तेल मजाले हिट भएपछि यसलाई एउटा एउटा गरेर यसरी राख्नुपर्छ। सुरुमा हामीले हाई फ्लेममा तेल हिट गरे पनि यसलाई राख्न थालिसकेपछि हामीले लो टु मिडियम फ्लेममा फ्राई गर्नुपर्छ साथीहरू। हाई फ्लेममा हामीले यसलाई फ्राई गर्यौँ भने बाहिर छिट्टो डढ्छ, त्यसैले लो फ्लेममा अथवा मिडियम फ्लेममा राखेर यसलाई हामीले 8 देखि 10 मिनटसम्म फ्राई गर्नुपर्छ। सुरुमा यसलाई हामीले तेलमा राखिसकेपछि एकछिनसम्म हामीले यसलाई छुनु हुँदैन, चलाउनु हुँदैन। अब एकछिन यो अलिकति फ्राई भइसकेपछि बल्ल हामीले बिस्तारै बिस्तारै गरेर यसलाई चलाउनुपर्छ अनि पल्टाउनुपर्छ।
एकतिर अलिअलि फ्राई भइसकेपछि अब फेरि हामीले यसलाई बिस्तारै बिस्तारै पल्टाउँदै अर्कोतिर पनि फ्राई गर्नुपर्छ। अनि हेर्नुहोस् त, यसको अब कलर पनि चेन्ज हुँदै गइरहेको छ। ल हेर्नुहोस् त, अब लगभग 7-8 मिनट यसलाई लो फ्लेममा फ्राई गरिसकेपछि अब चाहिँ यसलाई निकाल्ने टाइम भइसकेको छ। हेर्नुहोस् त, यो मजाले फ्राई भइसकेको छ। अब म यसलाई यसरी छान्नीमा छान्दै तेल तर्काउँदै म यसलाई प्लेटमा निकाल्नेछु। ल यसको आवाज सुन्नुहोस् त। यसरी एकदमै राम्रोसँग क्रिस्पी भइन्जेलसम्म हामीले यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अब यो बाँकी रहेको अलिकति सेट भइसकेकोलाई म एकैचोटि पनि यसरी राख्दैछु अनि सेम प्रोसेसमा यसलाई पनि तलेर निकाल्नेछु। यसलाई हामीले कुनै पनि अचारसँग तातो तातो खान सक्छौँ, साथै यसलाई हामीले सस मेयोनिजसँग पनि खान सक्छौँ। अब अन्तिम यो बाँकी रहेको गोलो आकारको बलहरू पनि म तलेर निकाल्नेछु। यसलाई पनि मैले मजाले फ्राई गरेर सकिसकेँ। अब चाहिँ म तपाईहरूलाई एउटा प्लेटमा राखेर पनि देखाउनेछु। ल हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने यो खाजा एकदमै सजिलोसँग बनेर तयार भइसकेको छ। यो क्रिस्पी तुरुन्तै बनिने आलु र सुजीको यो खाजा अवश्य बनाएर खाने ट्राई गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.